वस्तुहरू फरक फरक व्यक्ति व्यक्तित्वहरूसँग फरक फरक प्रसंगहरूमा गरिएका विशेष कुराकानी कार्यक्रम गोर्खाली विशेष।
नमस्कार। कार्यक्रम गोर्खाली विशेषमा यहाँलाई स्वागत छ। म खिमा गुरुङ यति बेला प्रविधि कक्षबाट अर्चना श्रेष्ठको साथ मिलेको छ। कार्यक्रम गोर्खाली विशेषमा हामीले आज यो कुराकानीमा विशेष गरेर वातावरण संरक्षणका लागि भइगरेका पहलहरूको बारेमा कुराकानी गर्छौं। त्यसै गरेर वातावरण संरक्षणका लागि चेतना र विकास यो सामाजिक खालमा कसरी हामीले अभिवृद्धि गर्नुपर्छ र यसको वातावरण संरक्षण गर्ने काम आफैमा पनि एउटा गम्भीर विषय हो। यसको गम्भीरतालाई अथवा गाम्भीर्यतालाई हामीले कसरी बुझ्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्छौं। यति मात्रै होइन, आजका मेरा अतिथिज्यूसँग जुन सिक्लेसबाट पीएचडी सम्मको यात्रा, त्यसै गरी सिक्लेसको सिनारियो र समग्र वातावरण संरक्षणका विषयमा आज हामी कुराकानी गर्छौं। यिनै विषयमा कुरा गर्नका निम्ति यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ मादी गाउँपालिका वडा नम्बर 1, अति नै रमणीय गाउँ सिक्लेसमा, सिक्लेसको गैरीथरमा बाबा खम्बा सिंह गुरुङ र आमा टौमाया गुरुङको कोखबाट जन्मिनु भएको, पोखरा महानगरपालिका वडा नम्बर 13 मा स्थायी घर भई हाल काठमाडौँ धापसी निवासी डाक्टर हुम बहादुर गुरुङजी हुनुहुन्छ। उहाँ हाल टेकानेटका अध्यक्ष हुनुहुन्छ भने वातावरण तथा पर्यटन संरक्षणविद हुनुहुन्छ। विभिन्न क्षेत्रमा उहाँले पुर्याउनु भएको सामाजिक तथा सांस्कृतिक योगदान र वातावरणीय योगदानको बारेमा हामी आज कुराकानी गर्छौं। आउनुहोस्, यहाँलाई कार्यक्रममा स्वागत गरौँ। दाइ, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, thank you बहिनी।
यति बेला व्यस्त हुनुहुन्छ।
हजुर।
वन जंगल होइन, त्यसै गरेर जनावर चराचुरुङ्गीको साथसाथमै यहाँका दिनचर्याहरू बिताइरहनु भएको छ।
हजुर।
हुन्छ, म सबैभन्दा पहिला यहाँको थोरै प्रारम्भिक शिक्षाबाट यो कुराकानीलाई अगाडि बढाउने अनुमति माग्दछु। यहाँको प्रारम्भिक शिक्षा कहाँबाट भयो दाइ?
मेरो सुरुको पढाइ सिक्लेसबाट, अन्नपूर्ण निमावि, अहिले हाई स्कुल भइसकेको छ।
हजुर हजुर दाइ।
त्यसपछि पोखरामा अमरसिंह हाई स्कुलमा, त्यहाँबाट म काठमाडौँमा गइसकेपछि पुल्चोक इन्स्टिच्युट अफ इन्जिनियरिङ म ओभरसियर पढेको त्यो बेला।
हजुर हजुर हजुर
त्यसपछि 1987मा म न्युजिल्यान्डको लिङ्कन विश्वविद्यालयमा bachelor degree, masters degree with honours 5 वर्ष त्यहाँ अध्ययन गरेँ।
हजुर
र त्यहाँबाट आइसकेपछि म नेपालको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप भन्छ, पहिले पनि काम गर्थेँ, पढेर आएपछि पनि काम गरेँ।
हजुर
र त्यसपछि अनि म पढ्नको लागि फेरि ग्रिफिथ युनिभर्सिटी अस्ट्रेलियामा विद्यावारिधि पिएचडी गर्न गएको थिएँ।
हजुर हजुर
त्यो चाहिँ मेरो करिब 20 वर्षको चाहिँ शिक्षाको यात्रा हो।
हजुर। 20 वर्षमा पीएचडी गर्नुभयो दाइ। पीएचडी को शोधपत्र शासन सम्बन्धी ग्रान्डेड, नेपालको अन्नपूर्ण संरक्षण क्षेत्रमा शासन सम्बन्धी ग्रान्डेड सिद्धान्तमा यहाँले होइन त्यो शोधपत्र चाहिँ पीएचडीमा तयार गर्नुभयो। हजुर, अनुभव कस्तो रह्यो त्यति बेला?
पिएचडी गर्ने भनेको चाहिँ हाम्रो लामाहरू त्यो अथवा हाम्रो झाँक्रीहरू जुन ग्रेजुएसन गर्छ नि, पुरा भारा बोक्ने भन्छ नि, हो त्यो गर्नुभन्दा पहिले उनीहरूले जुन मेहनत गर्नुपर्छ, एउटा कोठामा रहेर आफ्नो सुपरभाइजरसँग कुराकानी गर्ने र त्यसको आधारमा चाहिँ आफ्नो जुन टपिक छ अनि आफू एक्लै बसेर चाहिँ काम गर्ने हो है।
हजुर
त्यसरी गर्दा अनुसन्धान हामी तल अन्डर ग्रेजुएटमा तल अब बिए वा एमए गर्दाखेरि अलि डिटेलमा होइन पढ्नुभन्दा अलिकति साधारणतया साधारण नलेजको बारेमा हुन्छ भने पिएचडीमा गएपछि अलिक फोकस्ड हुन्छ होइन, आफ्नो टपिकमा चाहिँ फोकस्ड हुन्छ।
हजुर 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 हजुर
र पिएचडी गर्ने भनेको कुनै पनि कुरामा नयाँ कुरा पत्ता लगाउनु पर्छ।
हजुर
त्यो चाहिँ त्यो नलेज चाहिँ नलेजको महासागरमा चाहिँ एउटा अर्को एउटा डट पानीको थोपा जस्तो खस्नुपर्छ, बल्ल मात्रै पिएचडीको यात्रा चाहिँ सुरु हुन्छ।
हजुर। धन्यवाद छ। यहाँको प्रारम्भिक शिक्षादेखि लिएर पीएचडी सम्मको यात्रा हामीलाई होइन यहाँ जानकारी गराइदिनु भएकोमा।
हजुर।
अब म थोरै सिक्लेस गाउँ, जहाँ बिरामी नै हुँदैनन् भन्ने पनि हैन दाइ अर्थ लाग्छ, किनभने त्यहाँ वातावरणसँग नजिक नजिक छ, त्यस्तै गरेर प्रकृतिसँग नजिक छ। तथापि म थोरै दाइसँग यो सिक्लेस गाउँको यो हैन सिनारियोलाई यहाँले कसरी लिनुभएको छ? यहाँको पुर्ख्यौली ठाउँ पनि हो फेरि।
सिक्लेस अब नेपालको काशी जिल्लामा चाहिँ ठुलो गाउँ भनेको एउटा घान्द्रुक, अर्को सिक्लेस, जुन चाहिँ अब अन्नपूर्ण हिमालको रेन्जमा छ।
हजुर। हजुर।
त्योभन्दा पछाडि गएपछि मनाङ पर्छ र उहिले चाहिँ अति नै दुर्गम। अहिले 39 किलोमिटर करिब 2.75 घन्टा, 3 घन्टामा पुग्छ। तैपनि अहिले बर्खामा चाहिँ फेरि एकदम विकट नै हुन्छ, जब बाटो काटिन्छ त्यो चाहिँ एकदमै कठिन हुन्छ।
हजुर।
त्यसैले मान्छेहरू बर्खामा चाहिँ कम यात्रा गर्छन्। र एउटा दुर्गम गाउँ र गुरुङहरूको चाहिँ यस मेन खास गरिकन गुरुङको संस्कृति सिक्नको लागि, अध्ययन गर्नको लागि एउटा चाहिँ, अनि हामी सिक्लेसलाई चाहिँ आफै चाहिँ लिभिङ म्युजियम भन्छ।
हजुर।
त्यसैले त्यहाँ कुनै कुराहरू तपाईँ गाउँमा जानुभयो भने 360 डिग्रीमा हिँड्दै जानुभयो भने, हेर्दै जानुभयो भने विभिन्न गतिविधिहरू आफै भइरहेको हुन्छ। त्यहाँ कुनै कुरा नक्कली कुरा गर्नु पर्दैन, होइन?
हजुर।
तपाईँको अब निगला काट्ने बेला निगला काटिरहेको हुन्छ, चोया होइन काट्ने काम गरिरहेको हुन्छ, अथवा भाङ्रा बुन्ने काम भइरहेको हुन्छ, राडी पाखी होइन। अहिले जस्तो असर छ, अहिले त मनसुनको कुरा छ होइन। मनसुनमा अहिले जस्तो अब कोदो गोड्ने कामहरू भइरहेको हुन्छ।
हजुर।
हिजोमा अस्ति मात्रै चाहिँ सिक्लेसमा चाहिँ पुरै पहिलादेखि जुन पोखरा आउने बाटो चाहिँ गाउँले सबै आएर झारा गर्ने भन्छ, त्यहाँ सरसफाइ गर्यो।
हजुर। ए हजुर।
आज चाहिँ गाउँ बस्दै छ होला भन्छु है। त्यसैले त्यहाँ एकदम परम्पराबाट चलेको र अहिले पनि मानौ सिक्लेसमा चाहिँ आफ्नै खुसीले चाहिँ धान रोप्न पाउनुहुन्न तपाईँले।
ए
तपाईँले कोदो रोप्नको लागि त्यहाँको सेवाथरमा हाम्रो त्यहाँको जुन पुरानो चलन छ, रीतिथिति छ, उहाँहरूले दिन हेरेर त्यो उहाँहरूले सुरुमा रोपेपछि अनि सबै गाउँलेले चाहिँ रोप्न पाउनुहुन्छ।
हजुर। भनेपछि थर भन्नुभयो नि अघि हजुरले, सभा थर होइन?
हजुर, सभाथर
सिक्लेसमा चारवटा थरहरू छन्।
सातवटा सिक्लेसमा सातवटा होला।
सातवटा थर।
गैरी थर, ढाप्राङ थर, हार्पुक थर, लामा थर, सभा थर, कोइके थर, होइन, 5-6वटा कति पर्छ है।
हजुर।
त्यो हरेक थरको आफ्नै, त्यो सिक्लेस गाउँ ठुलो भए पनि हरेक थरको आफ्नै वडा वडाको चाहिँ आफ्नै समाज घरहरू छन् होइन।
हजुर। ए हजुर।
त्यो
सुरुमा चाहिँ सभाथरले त्यो दिन हेराएर पैडीले दिन हेराउने।
हो, सभाथरमा हामी सभा चोक भन्छ, होल हामी 700 सिक्लेस भन्छ।
700 घरधुरी।
700 होइन, त्यो धेरै मान्छेले अथवा पत्रिकामा पनि 700 घरधुरी भन्छ, त्यो होइन है।
ए ए ए
उहिले चाहिँ अब राणा उहिलेको पालामा चाहिँ त्यहाँ माटो, त्यहाँको कर ट्याक्स जुन तर्जुमा गर्दाखेरि जस्तो थाक गाउँलाई 60, तपराङमा 1100, सिक्लेसमा 700 भन्छ है।
हजुर। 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 हजुर।
त्यो माना मोरी धुरी जुन पहिलाको चाहिँ चलन थियो ट्याक्स कलेक्सन गर्ने, र त्यो 700 चाहिँ माटोसँग रिलेटेड हो, घरधुरी होइन।
ए हजुर।
धेरै मान्छेले त्यतिकै लेखिहाल्छ, त्यतिकै 700 घरधुरी, त्यहाँ अहिले 450 भन्दा छैन।
हजुर। अहिले
आज त 450 घरधुरी।
पहिला कति थियो?
अब त्यही कुरा म गर्दैछु।
प्लिज।
अब अहिले नेपालमा धेरै गाउँहरू खाली हुँदै गइरहेको छ, तर सिक्लेस यस्तो गाउँ हो जहाँ चाहिँ अझै बढ्दैछ।
ए हजुर।
भनेपछि पहिला थोरै थियो होइन, किनभने कोला सोथारबाट जसरी आइसकेपछि एउटा सिक्लेसतिर आयो, अर्को लमजुङतिर गयो हाम्रो गुरुङहरू होइन।
हजुर।
आजभन्दा करिब 1500, 1200-1500 वर्षको समयपछि त्यसैले पक्कै पनि त्यो बेला थोरै थियो अनि बढ्दै बढ्दै आयो।
हजुर।
त्यसैले चाहिँ त्यो 700 घरधुरी भनेको चाहिँ होइन, त्यो चाहिँ पहिलोको जुन चलन थियो कर ट्याक्स उठाउने, र त्यो बेला माथि सिक्लेसदेखि तल थाकसम्म गएपछि त्यहाँ ठुलो चाहिँ सेफको लागि लाउरेको जस्तै त्यहाँ आफ्नो प्रोटेक्ट गर्ने त्यस्तो चाहिँ शासन चलाउँथ्यो है।
ए ए हजुर। ए
त्यसै त्यसको आफ्नै पौराणिक नाम राख्ने चलनबाट यो भएको हो।
हजुर।
र सिक्लेसमा आयो त्यो सभा चौमा गएपछि त्यहाँ चाहिँ होल सिक्लेसवासीको लागि कमन चाहिँ सभा गर्ने ठाउँ छ। वडा वडाको आफ्नै गाउँमा निर्णय हुन्छ र गाउँसँग सम्बन्धित कुरा चाहिँ त्यो सभा चौक त्यहाँ चाहिँ जुन मिटिङ गर्ने ठाउँ छ त्यहाँबाट त्यहाँ निर्णय हुन्छ,
हजुर। ए त्यो गाउँ सभा नै बस्ने त्यहाँ।
त्यहाँ गाउँ सभा होइन,
त्यो तर आफ्नै तरिकाको।
त्यो आफ्नै तरिकाको सिक्लेसको लागि।
हजुर।
त्यसैले हामी नेपाल सरकारको अब नीति नियम भन्दा हामी आफ्नो गाउँको रीतिथिति बलियो छ भन्छ।
हजुर। ए
अहिले तपाईँको अब कोदो टिपेपछि आफ्नै खुसीले त्यहाँ आफ्नो गाई भैँसी छाड्न पाउनुहुन्न, पहिले डेडलाइन तोकिएको हुन्छ हैन। मानौ कन्मा भन्ने ठाउँ छ, यति कार्तिकको 5 गते छोड्ने, तपाईको कोदो कार्तिकको 5 भित्र टिपिसक्नु पर्यो हैन। तपाईले त्यो सक्नु भएन भने it is your problem. किन त्यो दिनमा चाहिँ पहिले निर्णय गरेको छ कि गाई भैँसी चाहिँ त्यहाँ छोड्न पाउने। त्यसैले त्यो रीतिथिति र जस्तो म कहिलेकाहीँ सिङ्गापुरलाई चाहिँ सिक्लेसलाई चाहिँ सिङ्गापुरसँग दाँज्ने गर्छु हैन। किन भन्दाखेरि अहिले सिङ्गापुरमा चाहिँ त्यहाँ हामी ब्यारियर फ्री हाउस भन्छ। सिङ्गापुरमा अहिलेको नयाँ घरहरू चाहिँ तपाईँ जहाँबाट छिरे पनि पाउनुहुन्छ खुला। त्यस्तै सिक्लेस पनि जहाँबाट छिरे पनि तपाईँ पाउनुहुन्छ। त्यहाँ म बेला बखत सिक्लेस र सिङ्गापुरलाई चाहिँ तुलना गर्छु। त्यो चाहिँ अति सुन्दर गाउँ अनि 1981 मिटर हैन। त्यो बेला चाहिँ अब एकदम दुर्गम र अहिले अब गाडीले गर्दाखेरि विकास र विनाश अनि विकृति पनि आइरहेको छ।
हजुर, धेरै धेरै धन्यवाद। यो रह्यो त्यहाँको परम्परा संस्कृति हैन दाइ। अस्ति एउटा कार्यक्रममा मैले सुनिरहेको थिएँ कि सिक्लेस पार्चे गाउँमा अहिलेसम्म 7 जनाले पीएचडी गरिसक्नु भएको छ, एकजना एमबीबीएस डाक्टर हुनुहुन्छ हैन।
दुईजना एमबीबीएस र डेन्टिस्ट फ्रम पार्चेबाट।
हजुर,
छिमेकी गाउँ।
सिक्लेस र पार्चेलाई मिलाएर अहिले पोखरामा सिक्ले चिउली पार्चे भनेर खास हजुर गुरुङ भाषामा चाहिँ चिली भनेर भनिन्छ हैन सिक्लेसलाई, र चिली पार्चे भनेर यहाँले समाज स्थापना गर्नुभएको छ। सो समाजको स्थापना दिवसमा मैले त्यहाँ विविध कुराहरू जान्ने अवसर पाएँ। त्यसलाई यहाँले दाइले आफै पनि भन्दै हुनुहुन्थ्यो, पहिला पीएचडी उत्पादन गर्ने त्यो समय चाहिँ ड्युरेसन अलि लामो थियो, 10 वर्षको ग्याप थियो भने अहिले छोटिँदै गएको छ भनेर पनि कुरा गर्नुभएको थियो। यसको बारेमा थोरै प्रश्न गरिदिनुहोस् न।
अब हाम्रो गुरुङहरूको जुन पहाडमा जुन हामी बस्ने चलन थियो, चलन छ। पहिले चाहिँ हामी लाउरे कल्चर हैन, जसरी भए पनि भर्ती हुने, पहिला पहिला खोज्नु पर्थ्यो गल्ला गएर हैन, फकाएर ल्याउनु पर्थ्यो। त्यसपछि आएर लाउरे हुने ट्रेन्ड जुन चेन्ज हुँदै आयो हैन। अहिले चाहिँ तपाईँको 4% 9 देखि 12 हजार युवाहरूले चाहिँ एप्लाई, अहिले त सबै नेपालीले एप्लाई गर्न पाउँछ भने झन्डै 4 देखि 5% बीचको मात्रै मान्छे मात्रै युवा मात्रै लाउरे हुन पाउँछ हैन। अनि पहिला चाहिँ तपाईँको फिजिकल फिटनेस मात्र क्राइटेरिया होइन, अहिले एजुकेसन एसईई पास गर्नै पर्छ भने एजुकेसन भएन भने लाउरे हुन्न। हामीले हाम्रो समाजमा चाहिँ म्यासेज दिनु भने चाहिँ शिक्षा एकदमै, तपाईँ जेसुकै गर्नुहोस् शिक्षा भएन भने अगाडि बढ्न सक्दैन, गाह्रो हुन्छ। अब सिक्लेसको हकमा चाहिँ सबै लाउरे हुने ट्रेनमा चाहिँ हाम्रो डाक्टर चन्द्रप्रसाद गुरुङको बुबा रतन सिंह गुरुङ, स्वर्गीय रतन सिंह गुरुङले आफ्नो छोरालाई चाहिँ लाउरे हुन पठाएन। यता पोखराबाट यो आर्बाबाट चाहिँ अब गुरुहरू ल्याएर त्यहाँ पढाउने, पहिला स्कुल नहुँदै हैन। त्यसैले उहाँ एकदम दूरदर्शी भएको व्यक्ति, गाउँको मुखिया चिबा, आफ्नो छोरालाई चाहिँ पढायो र लाउरे होइन कि स्कुलमा पढेर अनि आखिरमा चाहिँ उहाँको दुईजना छोरा हैन, डाक्टर चन्द्रप्रसाद गुरुङ र डाक्टर तोत्रमान गुरुङले पीएचडी गर्नुभयो। त्यो यात्राले चाहिँ अनि शिक्षा यो 1988 डाक्टर चन्द्रले आजभन्दा 37 वर्ष पहिले उहाँले गर्नुभएको।
सबैभन्दा पहिलो डाक्टर
त्यसपछि 2006मा चाहिँ उहाँको दाइ डाक्टर तोत्रमान गुरुङ, 2008मा मैले गरेँ अस्ट्रेलियाबाट। त्यस्तै किसिमले 2013मा चाहिँ डाक्टर अनुप गुरुङ कोरियाबाट, 2018मा चाहिँ डाक्टर देव गुरुङ हाम्रै भाइ हो गैरीथरको अमेरिकाबाट डाक्टर, अनि 2021मा चाहिँ हाम्रो क्षितिज गुरुङ हाम्रो गेहेन्द्र दाईको छोरा र 2024मा हाम्रो साइला पोल भाइले गरेको छ। त्यसैले अहिले जुन ट्रेन्ड चाहिँ पहिला अलि लामो समय लिएको थियो भने अब मौकाहरू अवसरहरू पनि पाउँदै गयो। अब लाउरे हुने त आफ्नो ठाउँमा छँदैछ, तर शिक्षामा पनि त्यतिकै जोड दिँदै गएको छ। मास्टर डिग्रीहरू मेरै वडा मात्रै 4-5 जना छ। हाम्रो मान्य मनबहादुरज्यूको दुईजना छोरीले मास्टर डिग्री गरिसकेको छ, हैन। अनि अर्को हाम्रो हितमान भाइ युकेबाट अनि लिल भाइ अस्ट्रेलियाबाट फुल स्कलरसिपमा चाहिँ पढेको छ।
हजुर।
त्यसैले शिक्षा त्यो ठुलो गाउँ भएर पनि हो र अहिले शिक्षाको महत्त्व पनि बुझ्दै गएको हो। त्यसैले त्यो चाहिँ अध्ययनको क्रममा अब सिक्लेसमा चाहिँ एउटा उदाहरणीय गाउँ बनेको छ।
हजुर, जस्तो अब यति धेरै डाक्टरहरू त्यहाँ उत्पादन भएको ठाउँ होइन, जस्तै अब प्रतिनिधि सभा सदस्य मानबहादुर गुरुङ, माननीय मानबहादुर गुरुङ पनि त्यहीँकै उत्पादन हो। नेतादेखि लिएर अब शिक्षाविदसम्मको यो ठाउँ सिक्लेस, जुन सिक्लेस गाउँसम्म पुग्नलाई दाइले अघि भन्नुभयो नि, बर्खा समयमा चाहिँ अलिक बाटाहरू टुट्छन्, त्यसैले त्यहाँसम्म पुग्नलाई गाह्रो हुन्छ भनेर भनिरहनु भएको छ नि, त्यसको लागि यहाँहरूको पहल चाहिँ किन पुगेन दाइ?
के को लागि? यो
बाटो निर्माणको लागि।
बाटो छ, अहिले पनि जान्छ, अहिले बस आज फेरि चलेको छ, त्यो ब्रेक हुने गर्छ, फेरि आउने गर्छ। अब नेपालको भूभाग कस्तो छ भन्दाखेरि 50% तपाईँको ल्यान्डस्लाइड हैन, पहिरो प्राकृतिक रूपमा आफै जान्छ, किनभने सबै स्लोप छ, हैन। अनि 80% पानी चाहिँ यो 3-4 महिनामा पर्छ, जति पनि होल के अरे जुन मनसुनको पानी छ, अरू बेला जस्तो 5-6 महिना त पानी पर्दैन, हैन। तपाईँ पोखरा काठमाडौँ बसबाट यात्रा गर्नुभयो भने कुनै पनि रुख चाहिँ हरियो देख्न पाउनुहुन्न, जम्मै धुलोले छेकिएको हुन्छ। त्यसैले अनि हाम्रो सरकारी नीति नियममा चाहिँ बाटो बनाउने हैन, विकासको लागि भनेपछि आँखाले देख्ने कुराहरू हैन, बाटो हैन। विदेशतिर भए भए स्वास्थ्य भन्थ्यो होला, हाम्रो चाहिँ बाटो नम्बर 1 प्रायोरिटी गरे भने हैन। र बाटो खन्दाखेरि कस्तो ठाउँमा कति मिटरको बाटो बनाउँदा उपयुक्त हुन्छ भन्ने कुरा यहाँ कुनै निर्धारण गर्दैन। जो मान्छेले बुलडोजर चलाउँछ ऊ चाहिँ इन्जिनियर हुन्छ। अनि त्यस्तो तालबाट गरेको बाटाहरू त्यो विकास त सुरु भयो, तर त्यसले विनाश ल्यायो। मेरो विचारमा सिक्लेस पार्चे जुन जाने बाटो छ, आमा समूहले मात्र करिब 50 लाख खर्च गरे जस्तो लाग्छ, आमा समूहको पैसा त्यो बाटोमा, किन यो त अहिले 25-30 वर्ष कति भइसक्यो हैन त्यो यात्रा हैन।
त्यो बाटोमा।
अनि जति अनि हरेक साल चाहिँ त्यो बाटोमा पैसा खनाएको छ, खनाएको छ हैन।
त्यो पैसा कहाँ जान्छ त? किन त्यो स्तर उन्नति हुँदैन?
हो, त्यही त, जुन खालको त्यहाँको भूगोलको अध्ययन गर्नुपर्ने त्यो भएन। म जस्तो न्युजिल्यान्ड, अस्ट्रेलिया अरू विभिन्न चाहिँ ठाउँमा जब दुर्गम ठाउँतिर बाटो गएपछि न्यारो हुन्छ, त्यस्तै पर्यो भने कुनै ठाउँमा त्यो यताको गाडी कुरेर अर्कोलाई पास गर्नुपर्ने हुन्छ। हाम्रोमा के नीति भयो भने अब 10 मिटरको चाक्लो बाटो बनाउने भनेपछि त्यहाँ अरू अब केही भएन, सबै फोड्दै जाने भयो। अनि प्रकृतिलाई हामीले यति नराम्रोसँग हामीले गिज्यायौँ कि अनि जब उसको समय आउँछ उसले त अनि सबै तहस नहस गर्छ। र अहिले अनि ग्लोबल वार्मिङले गर्दाखेरि क्लाइमेट चेन्जको जुन इम्प्याक्ट छ अहिले तपाईँको पहिला हिउँ पर्ने ठाउँमा चाहिँ अहिले पानी परेको छ। र यो हाम्रो खास गरिकन आदिवासी जनजाति मान्छेहरूलाई ठुलो चुनौती छ। पहिला सबै त्यो पहाडहरू हिउँले ढाक्थ्यो, अब त्यो हिउँ चाहिँ तपाईँको सबै पग्लिएर त्यहाँ पहाड मात्रै छ। त्यो पहाड यदि अनि पहिला टेम्परेचर चाहिँ तपाईँको त्यहाँ चिसो थियो, हिउँ पर्थ्यो, अहिले पानी परेपछि त्यो चाहिँ हिउँ भएको ठाउँमा पानी पर्यो, अब ढुङ्गा एक्सपोज भयो, अनि ठुलो डेब्रिजहरू चाहिँ खस्दैछ हैन। त्यो गर्दाखेरि अहिले यो पहाड जुन ठाउँमा बाटो बनाएको छ त्यो बाटो बनाएको ठाउँमा चाहिँ हामी EIA भन्छ, IEA हैन, EIA environmental impact assessment अनि सोसियल इम्प्याक्ट एसेसमेन्ट, खालि त्यो वातावरणको मात्रै कुरो होइन, त्यस्तो विकास जाँदा त्यहाँको संस्कृतिमा कस्तो खालको असर प्रभाव पुग्छ भनेर अध्ययन गरेको हुन्छ। यो नेपालमा केही पनि नगरिकन अन्धधुन्द विकास गरेको हुनाले अनि अन्धधुन्द रूपमा वर्षातमा चाहिँ सबै फेरि विनाश, सबै चाहिँ बगाएर लान्छ। अनि हरेकचोटि फेरि बजेट ल्याएर त्यही बाटो मर्मत गर्ने, त्यही बाटो अनि हेर्दा हेर्दा अनि तपाईँको हामीले जुन किसिमबाट फाइदा लिनुपर्ने त्यो लिएको छैन। अब बाटोको आफ्नै कथा छ हैन। अब मान्छे मात्रै जान्छ, अहिले सिक्लेस जाने बसमा चाहिँ मान्छे भन्दा पनि सबै सामान जान्छ हैन।
हजुर।
अब उत्पादन उहाँ घट्यो, यताबाट लानुपर्ने भयो, पर्यटन पनि बढ्दैछ। त्यसैले जुन किसिमको वातावरणीय हामीले अध्ययन गर्नुपर्ने त्यो नगर्दाखेरि पहिरो आएर ठुलो दुःख दिएको हो।
हजुर, धेरै धेरै धन्यवाद दाइ। जुन यहाँले यो जलवायु परिवर्तनले गर्दा भएको असरहरूको बारेमा पनि जानकारी गराइदिनु भयो र त्यो असरले हामी आदिवासी जनजातिलाई कस्तो खालको झन्डै खालको असर परेको छ त भन्ने विषय पनि यहाँले राख्नुभयो। सँगसँगै जुन हाम्रो अलिकता प्राविधिक नलेज बिना हाम्रो बाटाहरू निर्माण गरिँदाखेरि कस्तो असर पर्दो रहेछ त, प्रकृतिसँग हामी किन सामञ्जस्य त हुन सकिएन भन्ने विषय पनि दाइले प्रश्न गरिसक्नु भएको छ। धेरै धेरै धन्यवाद छ यहाँलाई, निकै खुसी लागिराखेको छ दाइसँग हैन यो कुराकानीमा रहेका छौँ। यति बेला गोर्खाली रेडियो 106 मेगाहर्ज सुनिरहनु भएको छ। त्यसै गरी हामीलाई विभिन्न माध्यमबाट यहाँले हेर्न र सुन्न सक्नुहुन्छ। www.radiogorkhali.com लगन गरेर हामीलाई विश्वबाट सुन्न सक्नुहुन्छ। त्यस्तै गरेर फेसबुक पेजबाट पनि हामी आएका छौँ, यहाँले हेर्न सक्नुहुन्छ। हाम्रो पात्रोबाट, नेपाली पात्रोबाट, त्यसै गरी संचार मोबाइल एप्स, अर्थ खबरबाट पनि गोर्खाली रेडियो सुन्न सक्नुहुन्छ। यो कार्यक्रमलाई यहाँले नजिकबाट हेर्न र सुन्न सक्नुहुन्छ। यहाँ सम्पूर्णलाई फेरि पनि कार्यक्रममा स्वागत गर्दै म आजका अतिथि टेकानेटका अध्यक्ष, त्यसै गरी वातावरण पर्यटनविद आदरणीय व्यक्तित्व डाक्टर हुम बहादुर गुरुङज्यू हुनुहुन्छ। दाइलाई फेरि पनि कार्यक्रममा स्वागत गर्दछु। अब भने दाइको विषयमा प्रवेश गर्छु। दाइ नेपाल लगायत होइन विश्वका विभिन्न देशमा यहाँको उच्च शिक्षा हासिल गरेर अहिले पीएचडी सम्मको जुन वातावरणसँग सम्बन्धित रहेर यहाँले शिक्षा लिनुभएको छ, यो वातावरणसँग संरक्षणमै किन लाग्नुभयो, यो विषय नै किन यहाँले रोज्नुभयो?
खासमा पहिला चाहिँ म इन्जिनियरिङ ब्याकग्राउन्डबाट त्यो पढेको पुल्चोकमा।
हजुर।
त्यसपछि यो अन्नपूर्ण क्षेत्रमा चाहिँ प्रकृति संरक्षणको लागि चाहिँ एक्याप भनेर, त्यो पहिला त्यो एक्याप थिएन, अध्ययन गर्ने भनेर त्यो तत्कालीन हाम्रो श्री 5 वीरेन्द्रले चाहिँ हुकुम जारी गरेको हुनाले त्यसको अध्ययन भयो।
हजुर। हजुर। हजुर।
र अन्नपूर्णमा धेरै टुरिस्ट आउने, 1 लाखभन्दा बढी मान्छेहरू बस्ने, अनि त्यो बेला चाहिँ तपाईँको 25,000 टुरिस्ट आउँथ्यो, अनि 25,000 भन्दा बढी उसको त्यो सपोर्ट स्टाफ भन्छ भरियाहरू आउने, अनि त्यहाँको दाउरामा बढी ऊर्जाको लागि होइन, अब टुरिस्टलाई त पकाएर दिनु पर्यो अनि त्यस्तो खालको अनि फोहोर पनि बढ्ने भयो।
हजुर। हजुर। हजुर।
त्यसलाई राम्रोसँग व्यवस्थित गर्नको लागि के गर्नुपर्छ होला भन्ने चाहिँ अध्ययन गर्ने क्रममा चाहिँ यसलाई एउटा संरक्षित क्षेत्र, अहिले म चाहिँ यहाँ डाक्टर चन्द्र गुरुङलाई सम्झन चाहन्छु। अनि 3 जना विज्ञहरू, ब्रोड कोभन, उहाँ चाहिँ आमा इन अमेरिका भन्ने किताब लेख्नु भएको छ, स्याङ्जाको एउटा कोलमा भन्ने गाउँबाट त्यहाँ पिस कर्पको भोलिन्टियर भएर 1974मा आउनुभएको होइन। अहिले अमेरिकाको the best selling book हो है।
हजुर।
एकजना हाम्रो गुरुङ आमाको चाहिँ त्यहाँ छोरा भएर बसेको, होल 50 स्टेटमा घुमाएको ब्रोड कबन, उहाँ चाहिँ मजाले नेपाली बोल्नुहुन्छ होइन।
हजुर। कतिवटा भाषामा लेख्नु भएको छ दाइ? इङ्ग्लिस त भएको हो, नेपालीमा पनि छ?
हजुर हजुर, मलाई अब जस्ट इङ्ग्लिसमा थाहा भएको इङ्ग्लिसमा। अनि त्यसपछि अनि मिङमा नोर्बु शेर्पा होइन, उहाँ सगरमाथाबाट जहाँ चाहिँ लिङ्कन युनिभर्सिटी मैले पढ्न गएँ, मभन्दा पहिला उहाँहरूले अध्ययन गर्नुभएको त्यहाँ। 3जना विज्ञले चाहिँ यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने चाहिँ सुझाव आउँदाखेरि यो राष्ट्रिय निकुञ्ज जस्तो चितवनतिर हामीले देख्न सकिन्छ, अथवा कोशी टप्पु अथवा शुक्लफाँटा होइन, शिवपुरी, यो राष्ट्रिय निकुञ्ज भयो भने त्यहाँ आर्मी आउँछ, त्यहाँ आदिवासीहरू जनजातिहरू खास गरेर गुरुङहरू चाहिँ होइन, मगरहरू, थकालीहरू होइन, आदिवासीहरू त्यहाँ छँदैछन्।
हजुर।
उनीहरूसँग भएको जुन आदि पहिलादेखिको ज्ञानहरूलाई पनि सँगसँगै लगाएर एउटा नयाँ शब्द संरक्षित क्षेत्र भन्ने गर्नुपर्छ, जसले गर्दा मान्छे पनि त्यहीँ बस्न पाउने अनि वन जङ्गल प्रकृतिको संरक्षण पनि हुने र पर्यटनलाई पनि राम्रोसँग व्यवस्थापन गर्न पाउने भन्ने उहाँको चाहिँ एउटा सुझाव आएको थियो। त्यसको भरमा चाहिँ अनि यहाँको म्यानेजमेन्ट गर्नको लागि यहाँको मान्छेलाई चाहिँ ट्रेनिङमा पठाउने है। अनि कहाँ पठाउने भन्दाखेरि त्यो बेला सर एडमन्ड हिलारी, जुन उहाँले चाहिँ पहिला सबभन्दा पहिले तेन्जिङ नोर्गेसँगै सगरमाथा चढ्नु भएको, न्युजिल्यान्डको उहाँ राजदूत हुनुहुन्थ्यो होइन, न्यु दिल्लीमा उहाँले नेपाल, इन्डिया, भुटानको राजदूत न्युजिल्यान्डको।
हजुर।
अनि उहाँले इन्टरभ्यू लिएर हामीहरू सिलेक्ट भएर चाहिँ त्यहाँ पढ्न गयो, होइन। त्यहाँबाट चाहिँ अब यता मेरो इन्जिनियरिङको कुरोबाट त्यसलाई थाती लगाएर अनि प्रकृति संरक्षणमा पढ्न गएको। र त्यो त्यहाँबाट मेरो होल यात्रा वन जङ्गल, प्रकृति संरक्षण, पर्यटन अनि कसरी यो सबै संरक्षणमा मान्छेहरूलाई चाहिँ सहभागिता गराउने, नेपालभन्दा बाहिर यो सबै ठाउँमा चाहिँ त्यो काम गरिरहेको छु।
हजुर दाइ, निकै महत्त्वपूर्ण कुरा होइन। यहाँले डाक्टर चन्द्र गुरुङ जो यो प्रकृति संरक्षणको लागि र अन्नपूर्ण संरक्षणको लागि, त्यो अन्नपूर्ण क्षेत्र संरक्षणको लागि उहाँको ठूलो योगदान पनि रहेको छ। र अहिले उहाँको त एउटा सङ्ग्रहालय नै छ होला, होइन दाइ?
सिक्लेसमा त्यो छ। र उहाँले चाहिँ उहाँ बित्नुभन्दा पहिले 2006मा बित्नुभन्दा पहिले एउटा किताब लेख्नुभएको, अनि त्यो चाहिँ तर उहाँ बितेपछि हरायो। तर म 2012मा अस्ट्रेलियामा जाने बेलामा त्यहाँ ब्लू माउन्टेन नेसनल पार्कमा मेरो साथी त्यहाँ जाँदाखेरि यस्तै कुराकानी गर्ने क्रममा चाहिँ उहाँले लेख्नुभएको म्यानुस्क्रिप्ट भन्छ हामी, सुरुको ड्राफ्ट उहाँको ग्यारेजमा पायो। अनि हामीले ल्याएर चाहिँ गत वर्ष हामीले त्यसलाई अहिले Caring for the Annapurna Nepali version हाम्रो तीर्थ गुरुङ भाइ भान्जाले चाहिँ अहिले ट्रान्सलेसन गर्दैछ, नेपालीमा आउँदैछ, नेपालीमा पनि केयरिङ फर the Annapurna भनेर उहाँ बितेको 18 वर्षपछि
लेखक। हजुर। त्यो पाण्डुलिपि चाहिँ भेटियो दाइ?
भेटियो।
ए।
अनि ल्याएपछि म आफै यसमा लागेर अनि गत वर्ष हामीले पब्लिस गऱ्यौँ र अहिले त्यो चाहिँ संसारभरि गइरहेको छ, त्यसको बुक रिभ्यू भइसकेको छ र अब नेपाली पनि आउने क्रममा छ।
हजुर।
र खुसीको कुरा गत वर्ष त्यो किताब चाहिँ पोहोरको सालको वर्गमा, गिद्ध वर्ग हो पोहोर मा गुरुङहरू मध्येबाट पब्लिस गरेको किताब मध्ये बेस्ट, होइन, 25,000 पुरस्कार सहित, रुपियाँको पुरस्कार सहित त्यो किताब चाहिँ the best book भनेर चाहिँ हाम्रो तमु युला काठमाडौँबाट चाहिँ पुरस्कार पनि प्राप्त गरेको छ।
ए। हजुर। हजुर। हजुर।
यो
ए हजुर, धेरै धेरै धन्यवाद। जस्तो अब यो हामीले वातावरण संरक्षणको कुरा गर्दाखेरि अलि यसको गम्भीरतालाई पनि हामीले विशेष गरेर ध्यान दिनुपर्छ भन्ने पनि हो, होइन दाइ? अनि यो हाम्रो सामाजिक चेतनाको विकास, हामीले यसलाई संरक्षण गर्नुपर्छ, वातावरण बिना हाम्रो जीवन नै रहन सक्दैन भन्ने कुराहरू हामीले बुझ्दा बुझ्दा पनि अलिकता हाम्रो दायित्वहरू कम भएको हो कि भन्ने पनि हामीलाई लाग्छ। त्यसैले यसको यो सामाजिक चेतना विकासका निम्ति हामी जनस्तरबाट के गर्नुपर्छ?
अब यसमा अहिले त सबै मान्छे पैसा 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 हो। वातावरण प्रकृति राम्रोसँग भएन भने भोलि त्यहाँ हाम्रो जीवन त्यहाँ रहन्न भन्ने कुरा मान्छेलाई चासो भएन। जसै हुन्छ पैसा कमाउने, होइन? किन हाम्रो देशको त्यो अहिले त समस्त रूपमा त्यो छ। तर आदिवासी जनजातिहरूले चाहिँ प्रकृतिलाई पूजा गरेर चाहिँ, होइन, अनि त्यहाँबाट भोलि पनि चाहिन्छ, त्यसैले अब आउने सन्तानलाई पनि चाहिन्छ भनेर उनीहरूले बडो चाहिँ पूजा गर्ने कारण त्यो हो, होइन?
हजुर।
त्यसैले त्यसलाई अनि आदिवासी जनजातिहरूको जुन प्राकृतिक स्रोतलाई व्यवस्थापन गर्ने शैली छ त्यो एकदमै उत्तम छ, होइन?
हजुर।
किनभने त्यो बिना उहाँहरूको जीवन छैन भन्ने उहाँहरूले बुझ्नुभयो, होइन?
हजुर। हजुर।
तर अहिले अब जब मोडर्नाइजेसन भयो, सबै गाउँबाट मान्छेहरू सहरतिर झर्न थाले, सबैलाई चाहिँ हातमुख जोड्नको लागि पैसा कमाउनु पर्यो छिटो।
हजुर।
अनि अब हाम्रो जुन किसिमको अहिले विकासको नीतिहरू त्यो कागजमा राम्रो तर व्यवहारमा राम्रो भएन, होइन? अहिले हाम्रो नदी नालाको जम्मै तपाईँको जस्तो तपाईँको सिक्लेसको तान्तिङबाट आउने जुन नदी छ मादी नदी, त्यो मादी नदी मर्यो, नो मोर, होइन? अहिले तपाईँको हाइड्रोले गर्दा 7वटा हाइड्रो चाहिँ चलिरहेको छ।
हाइड्रोले गर्दा। हजुर।
अहिले सिक्लेसमा गर्मी भएको छ, किन भन्दाखेरि त्यो हिमालबाट आएको आइसको चाहिँ पानी त्यो चिसो त्यहाँ ढुङ्गामा ठोकिएपछि अनि माथि अहिले चैत वैशाखमा, होइन, त्यो माथि चिसो आउँथ्यो, प्राकृतिक रूपमा एसीको काम गर्थ्यो, होइन?
हजुर।
तर अहिले त्यो पानी जम्मै भित्र गयो, टनेलभित्र। पहिला मादी हिँड्ने ठाउँमा चाहिँ अहिले कमिला हिँडेको छ, होइन? र त्यो नदी भनेको हाम्रो संस्कृतिसँग जोडिएको, होइन? जस्तो कति गीतहरू लेखिएको छ, हो।
हजुर।
अब त्यस्तो अब जस्तो मादी सलल भन्ने अब छैन, अब त्यो हिउँदमा त छैन, होइन? अनि बर्खामा पहिला पहिला तपाईँको यो वन जङ्गलको कुरा आयो, जुन ठाउँमा वरिपरि वन जङ्गल राम्रो छ त्यो वरिपरिबाट आएको पानी नदी खोला सफा, पानी पर्दाखेरि पनि सफा बग्छ। तर अहिले जतासुकै बाटो लागेको हुनाले अहिले पानी पर्ने बित्तिकै सेतो पानी तपाईले देख्नु पाउनुहुन्न। अब जम्मै माटो सँग कलरफुल हैन ब्राउन पानी चाहिँ बग्छ। किन भन्दाखेरि अब वन जंगललाई जसरी चाहिँ प्रोटेक्ट गरेर आकाशबाट खसेको पानी हैन जमिनमा गएर सिधै त्यो माटो ल्याउने थिएन, तर अब त सबै खुला भइसक्यो हैन, यताको यतै गयो उताको उतै गयो। त्यसैले विनाश बढी भएको हुनाले चाहिँ प्राकृतिक रूपमा चाहिँ जुन किसिमले हुनुपर्ने त्यो भएको छैन। अब नीति नियम अनि सिपहरू तालिमहरू दिन्छ। अब अहिले मान्छे धेरै गाउँमा बस्दैन हैन, धेरै मान्छे सहरमै बस्छ। सहरमा बसाइ सर्ने भएको हुनाले अनि वन जंगल त बढेको छ। अनि त्यसको साथसाथै त्यहाँ मान्छे नभएपछि के हुने रहेछ भन्दाखेरि आजभन्दा धेरै पहिला मनाङमा रिसर्च गरेको हैन, अनि यो दक्षिणी भेग सिक्लेसले पनि अनुसन्धान गर्दाखेरि जस्तो खेतीपाती आयो अल्लो खेतीपातीको जुन अब संरक्षणको कुरा गर्नुहोस्, पहिला मान्छे त्यहीँ बस्थ्यो, त्यसलाई बेसरी माया गर्थ्यो हैन, अनि यता भत्क्यो भने तुरुन्त मर्मत गर्थ्यो हैन, त्यो सधैँ अनि हरेक साल चाहिँ मर्मत गर्थ्यो। अहिले मान्छे छैन, अलिअलि भए पनि यता भत्केपछि छोडिदिने, उता भत्क्यो उतै छोडिदियो भन्दाखेरि विनाश हुँदै गयो। अनि थोरै जति आउँछ त्यति खाने। अहिले तान्तिङबाट सिक्लेसतिर अब यो धान पाक्ने बेलामा हेर्नुभयो भने पहिला चाहिँ पुरै एकदम पहेँलो हुन्थ्यो, अहिले यति ठाउँ मात्रै पहेँलो हुन्छ, किन अरू सबै बाँझो गयो। अनि अरू सबै अनि बाँझो गएपछि त्यहाँ मान्छे नभएपछि त्यो व्यवस्थापन गर्न नसकेपछि अनि प्रकृति पनि सबै तहस नहस भएर आफै जान्छ। त्यसैले हामी पहिला पहिला जनसङ्ख्या बढ्यो भनेर कुरा गर्थ्यौँ नि, खास त्यो होइन, त्यो म्यानेजमेन्ट गतिलो भएको हुनाले चाहिँ प्रकृति त्यो माटोसँग जुन खेल्ने त्यसलाई जुन व्यवस्था गर्ने जुन सिप थियो त्यो तरिका थियो, अब त्यो सबै हराएर गयो। त्यसैले हामी के भन्छौँ भने म विभिन्न देशमा जाने क्रममा चाहिँ आदिवासी जनजातिहरूले जुन अँगालेको छ, जुन प्रकृतिलाई संरक्षण गर्ने, आफूलाई त्यहाँबाट लिने, तपाईँको 80% हाम्रो मेडिसिन्स ट्रपिकल फरेस्टबाट आउँछ। हामी खालि दबाईको मात्रै कुरा गर्छौँ, त्यो दबाई कहाँबाट आउँछ भन्ने कुरा थाहा छैन भने तपाईँको ट्रपिकल फरेस्टबाट आउँछ, जस्तो मलेसिया, इन्डोनेसिया, फिलिपिन्स, ठुलो ठुलो हैन जङ्गल जहाँ पहिला चाहिँ हाम्रो लाउरेहरूको फाइट गर्थ्यो हैन लडाइँमा। त्यसैले अब त्यो तरिकाहरू गइसकेको छ। त्यसैले चाहिँ हामीले अब आदिवासी जनजातिहरूले गरेको जुन संरक्षण गर्ने तौर तरिका र अहिलेको भएको प्रविधि र जनमानसमा चाहिँ हामी संरक्षण भनेको हाम्रो लागि हो भन्ने कुरा पार्नु पर्यो। अब अहिले त के भयो, आजको यो सबै हामीले खालि निचोर्ने काम मात्रै भयो, त्यसलाई संरक्षण गर्ने काम भएन। त्यसमा चाहिँ जनचेतना मान्छेलाई थाहा पनि छ तर व्यवहारमा ल्याउँदैन हैन, अनि मान्छेलाई थाहा पनि छ तर कतिपय स्रोत पनि हुँदैन, त्यो स्रोत पनि चाहिन्छ, सिप पनि चाहिन्छ, जसले गर्दाखेरि चाहिँ हामीले चाहिँ राम्रो चाहिँ अनि नीति नियम चाहिँ राम्रोसँग इन्फोर्स गर्न सक्यो भने राम्रो हुन्छ। जस्तो तपाईँको अस्ट्रेलियामा म अस्ति मार्चमा गएको थिएँ, त्यहाँ हामी एकजना गुरुङ भाइकोमा गयो है, उहाँ पनि पहिला वन पढेको, उहाँले ठुलो घर किनेको रहेछ तर रुख रहेछ बडै मानको हैन। अनि त्यहाँ चाहिँ त्यो सिटी काउन्सिल चाहिँ यति पावरफुल हुन्छ हैन, तपाईँको उहाँले त्यो चाहेर पनि केही गर्न सक्नुहुन्न हैन, he cannot touch हैन। त्यो सिटी काउन्सिलले सबै त्यो प्रोटेक्ट गरेको छ, सबै ट्यागिङ नम्बर दिएको हुन्छ हैन। मेरो छोरा सिभिल इन्जिनियर एडमन्ड जेम्स गुरुङ अहिले सिडनीमा हुनुहुन्छ, ठुलो त्यहाँ नयाँ हाइवे बनाउँदैछ हैन, त्यहाँ कुनै एउटा रुख आयो, सानो केही आयो भन्ने बित्तिकै त्यो सबै काम बन्द गर्नुपर्छ हैन। त्यहाँको काउन्सिलमा एप्लाई गरेर उनीहरू मान्छे आएर तारबार समेत गर्नुपर्छ आवश्यक पर्यो भने हैन। त्यो जुन कम्पनी छ उसले त्यो नियम मानेन भने कम्पनी पनि त त्यसै जाने भयो, जरिवाना तिर्नु भयो। जस्तो मेरो छोरा एडमन्डले, ऊ त्यहाँ इन्जिनियर, उसले यो आँखा चिम्न थाल्यो भने उसको जागिर पनि जान्छ। त्यस्तो खालको पावरफुल नियम हुनुपर्छ जसले गर्दाखेरि हाम्रो यस्तो राम्रो जुन प्रकृतिले दिएको छ त्यो प्रकृति संरक्षण गर्न चाहिँ टेवा पुग्छ।
हजुर भाइ, धेरै धेरै धन्यवाद छ। यो वातावरण जुन खालको प्रदूषणले मानव जीवनमा निकै असर परेको छ र वातावरण संरक्षणका निम्ति नेपालमा धेरै कानुनहरू बनेका छन्, तर ती कानुनहरू अहिले हैन पालना गर्न, त्यसलाई हामीले जुन खालको त्यसलाई कार्यान्वयन गर्ने हो, अनि त्यो जुन खालको कार्यान्वयन गर्न पर्ने र अनुगमन गर्नुपर्ने हो, वातावरण सम्बन्धी हामीले अनुगमन गर्नुपर्ने कुराहरू चाहिँ यी अनुगमनका संयन्त्रहरू अलि कमजोर छन् भनेर यहाँले जुन कुरा राख्नुभयो हैन दाइ। अब जस्तो हामीले बनाउने संरचनाहरू विकासका कार्यहरूबाट पनि हामीले यस्तो खालको दुर्दशाहरू भोगिरहेको अवस्था छ हैन। यहाँ देश तथा विदेशमा जाँदै गर्दाखेरि हेर्दै गर्दाखेरि त्यहाँको प्र्याक्टिसहरू हैन कस्तो पाउनु भएको छ? थोरै सिनरियो त अघि अब अस्ट्रेलियाकै बताउनु भयो, त्यहाँको नीति नियम र नेपालको नीति नियममा त्यो कस्तो खालको भिन्नता हामीले पाउँछौँ?
कानुनको आधारमा त्यहाँ चाहिँ कानुन बनाएपछि कार्यान्वयन हुन्छ। जस्तो सिङ्गापुर, अब म जहाँ जहाँ मेरो अफिस अहिले बर्डलाइफ इन्टरनेसनलको एसिया अफिस, सिङ्गापुरमा जुन कानुन बनाएको छ त्यो 100% चाहिँ लागू हुन्छ। हाम्रो कागजमा त बन्यो अनि सबै बिर्सिन्छ हैन। त्यसरी त ल इन्फोर्समेन्ट चाहिँ एकदमै चाहिँ महत्त्वपूर्ण छ हैन। अब अहिले तपाईँले वातावरण प्रदूषणको कुरा गर्यो। गत वर्ष काठमाडौँभन्दा पोखरा चाहिँ पोल्युसन भयो बढी है। अनि मैले मेरो विज्ञ साथीलाई सोधेँ वाइ यो किन भन्दाखेरि अब नेपालमा के हुन्छ भने अहिले यो 4 महिना चाहिँ हावा चाहिँ पूर्वबाट बग्छ हैन, भनेको बे अफ बेङ्गलबाट मनसुन ल्याउँछ। अहिले यो पुरा यहाँ अहिले सुक्खा भएको छ नि, अनि अहिले त्यहाँ त्यो जुन ल्याउने त्यो हावा त्यो स्टल भइरहेको छ, त्यहाँ अड्किरहेको छ, त्यसैले पानी आउन सकेको छैन। बाँकी 8 महिना उता नर्थ इन्डिया तपाईँको हरियाणा, न्यू दिल्ली हैन बाट आउँछ। यो ग्रिन रिभोल्युसन भन्छ। पहिला पहिला एकचोटि मात्र कृषि गर्थ्यो, अहिले इन्डियामा दुईचोटि धान रोप्ने, धान रोपेपछि सबै किसानहरूले त्यो काट्ने भने 8 महिना हावा उता पश्चिमबाट आउँछ। अब अहिले तपाईँको अब पोखरा त्यति यहाँ त्यति सुन्दर ठाउँ किन इन्डिया, अब इन्डियाबाट पनि आउने भयो। हामी त्यो जस्तो हेज भन्छ सिङ्गापुरमा, मलेसियामा 2 हप्ता स्कुल क्लोज गर्थ्यो म त्यहाँ हुँदाखेरि, किनभने इन्डोनेसियामा चाहिँ यो पाम ओइलको खेतीको लागि जम्मै रुख काट्ने अनि डढेलो लगाउने। त्यहाँ इन्डोनेसियामा भएको जुन पोल्युसन छ त्यो त हावाले सिङ्गापुरमा मलेसियामा ल्याउने, स्कुलै क्लोज गर्नुपर्ने, त्यो धुवाको गन्धै आउँथ्यो म त्यहाँ हुँदाखेरि। त्यहाँ उनीहरूले हेज डिप्लोमेसी गरेर अनि अहिले सबै बन्द गरेको छ हैन। भने सिङ्गापुरको सरकारले चाहिँ इन्डोनेसियन सरकारसँग कुराकानी गरेर, किन सिङ्गापुरमा त्यस्तो हावा पोल्युसन हुने बित्तिकै उसको चाहिँ दिनमा तपाईँको मिलियन्स अफ डलर्सको चाहिँ इकोनोमी चाहिँ लस हुन्छ, त्यति सेन्सिटिभ हैन। त्यसैले चाहिँ त्यो खालको यो वातावरणको कुरा गर्दाखेरि देशभित्र मात्रै होइन कि बाहिरसँग त्यहाँ अर्को सरकारसँग पनि कुरा गर्नुपर्ने अवस्था आउँछ। हाम्रोमा त्यो छैन हैन। जस्तो सिङ्गापुरले कसरी हेजलाई कसरी कन्ट्रोल गरेर कसरी त्यो पोल्युसन रोक्यो हैन मलेसियाले, तर अब नेपालको त त्यो हुने कुरै भएन हैन। अब केही वर्ष पहिले भारतको प्रधानमन्त्री नेपालमा आउनुभएको थियो, उहाँ नगरकोट गएर दूरबीनले सगरमाथा हेर्छु भनेर उता सगरमाथा हेऱ्यो, त्यहाँ त कहाँको चाहिँ अब सगरमाथा देख्नु हैन। किन इन्डियाबाट आएको सबै पोल्युसन हेज चाहिँ अनि सबै यहाँ मात्रै उतासम्म पुगिसक्यो हैन। त्यो भिजिबिलिटी हैन। गत वर्ष 5 दिन यहाँ एयरपोर्ट पोखरा एयरपोर्ट बन्द भयो हैन, हामी 4-5 दिन उड्नै पाएन। म लास्ट डेमा लक्किली बीबीसीको मेरो साथी आउनुभएको थियो बेलायतबाट, हामी कपुचे जाने बेलामा हामीले सिक्लेसबाट ताङतिङ नदेख्ने भइसक्यो। अब अहिले पोखरामा भन्दा सिक्लेस र ताङतिङमा यो पोल्युसन हुने बेलामा हैन यो चैत वैशाखतिर चाहिँ बेसरी चाहिँ केही देख्दैन, किन भन्दाखेरि इन्डियाबाट आउने सबै दूषित हावा चाहिँ अब त्यहाँ हिमालमा अन्नपूर्ण गएपछि त्यहाँ ठोकिने भयो, उता जाने ठाउँ भएन। त्यसैले यो वातावरण संरक्षणको कुरा गर्दाखेरि अहिले चाहिँ देशभित्र मात्र होइन कि बाहिर पनि गएर अरू सरकारसँग निकायसँग कुरा गरे मात्रै अनि समाधान गर्न सजिलो हुन्छ।
हजुर, एकदमै राम्रो कुरा राख्नुभयो। जस्तो हरेक वर्ष 400 बिलियन प्लास्टिकहरू हैन यो वेस्टेजको रूपमा हामीले जम्मा हुन्छ भनेर पनि तथ्याङ्कहरू प्राप्त भइराखेको हुन्छ। जस्तो अब यहाँ मैले धेरै जस्तो दाइलाई मलेसियन यो नेचरसँग एकदमै नजिक भएर हैन त्यहाँ लागिरहनु भएको पनि देखिन्छ। त्यसैले मलेसियन नेचरको त्यो सोसाइटी चाहिँ कस्तो छ दाइ?
त्यो चाहिँ अब यहाँ लाउरेको है गोर्खाली रेडियो, पहिला हाम्रो मलाया लाउरे भन्छ नि, पहिला मलाया नै थियो त्यो सिङ्गापुर हैन, माथि सारावाक, साबा, ब्रुनाई पनि आउन खोजेको थियो हैन। त्यो मलाया भन्थ्यो हैन। जब इन्डिपेन्डेन्ट भएपछि सिङ्गापुर पनि छुट्यो हैन, अनि मलेसिया भयो, अनि पेनिन्सुला मलेसिया र माथि त्यहाँ चाहिँ हाम्रो मलेसिया नेचर सोसाइटी हाम्रो जुन पार्टनर छ र सिङ्गापुरको पनि सिङ्गापुर नेचर सोसाइटी छ। पहिला एउटै थियो, किन देश एउटै थियो पहिला हैन। अनि यो मलेसिया जन्मिनुभन्दा पहिला तिनीहरू जन्मेको, अहिले 85 वर्ष भयो है। सिङ्गापुरको त्यो 75 वर्ष भयो आफै पछि त्यो जुन नयाँ गठन गरेपछि। त्यसरी त्यहाँ चाहिँ वन जङ्गल प्रकृति संरक्षणमा चाहिँ उनीहरू चाहिँ एकदम लागेको छ। र अहिले मैले जुन हामीले खाने दबाईको कुरा गरेको थियौँ 80% त्यो जुन ट्रपिकल जुन वन छ जहाँ पहिला लाउरेहरू लड्ने, म आफै गरी एउटा नेपाली टाइम्समा स्टोरी लेखेको छु है। संसारमा सबभन्दा ठुलो फुल जुन फुल फुल्न 9 महिना लाग्छ हैन, अनि 4-5 दिन मात्रै त तपाईँले त्यो फुल हेर्न पाउनुहुन्छ, राफलसिया भन्छ हैन। सिङ्गापुरमा चाहिँ राफल भनेर के अरे ट्रेन स्टेसन नै छ, उहाँको नामबाट राखेको। त्यो त्यहाँ चाहिँ मलेसियाको त्यो जङ्गलमा हाम्रो त्यहाँ लाउरेहरू र मलेसियन कम्युनिस्ट पार्टीको लडाइँ हुन्थ्यो त्यहाँ। मेरो प्रोजेक्ट त्यहाँ थियो, म त्यहाँ जान्थेँ हैन। त्यहाँ मैले यहाँ आएर लाउरेहरूलाई 96 वर्षको हाम्रो बाबालाई मैले इन्टरभ्यू गरेँ त्यो फुल देखेँ कि भनेर। किन त्यो फुल चाहिँ 5 दिनपछि राफलसिया मरेपछि त्यो के अरे ओइलाएपछि त्यो गाईको सिनो जस्तो गनाउँछ फेरि हैन, त्यति पावरफुल हैन। फुल्न 9 महिना 5 दिन लाग्छ त्यो फुल्न, त्यसपछि देख्न पाउँदैन। मैले त 4 वर्ष लगाएर त्यहाँको आदिवासीलाई पहिले हाम्रो प्रोजेक्टबाट उहाँहरूलाई कम्युनिकेसन गरेर ल फुल फुलेछ आऊ उनीहरूले ल्याएर देखाएको, त्यसै सिटिङ्गे देख्न पाउनुहुन्न हैन। त्यसैले त्यो चाहिँ जुन मलेसियाको तपाईँले कुरा गर्नुभयो, त्यो जुन जङ्गललाई हामी सुपर मार्केट भन्छ। तपाईँ भाटभटेनी जानुभयो भने पैसा हुनु पर्यो, सबै कुरा चाहिँ पाउनुहुन्छ हैन। अथवा ठुल्ठुलो विदेशमा मलमा गयो भने पाउनुहुन्छ। त्यस्तै त्यो जङ्गलभित्र गयो भने तपाईँले सबै कुरा पाउनुहुन्छ। अनि त्यो ट्रोपिकल भनेको सधैँ अब नामै रेन फरेस्ट हैन, धेरै पानी पर्ने भएको हुनाले अनि आज काट्यो 5 वर्षपछि गयो भने त्यहाँ आफै उम्रिसक्छ छिटो हैन। हाम्रो यहाँ मनाङमा गयो भने अहिले रुख काट्यो भने अब 100 वर्ष कुर्नुपर्छ हैन। हामी त्यसलाई ग्रिन गोल्ड भन्छ मनाङमा, किन त्यो उच्च भेगमा चाहिँ रुख त्यो काटेपछि त्यस उम्रन चिसो भएको हुनाले धेरै समय लाग्छ। त्यसैले विभिन्न देशमा त्यो यो खालको ट्रपिकल म इन्डोनेसियामा, पपुवा न्युगिनीमा, फिलिपिन्समा जुन मेरो आफ्नै प्रोजेक्ट थियो, फरेस्ट गभर्नेन्स प्रोजेक्ट, युरोपियन युनियनले फन्डिङ गरेको, त्यो ठाउँहरू जाँदाखेरि चाहिँ उनीहरूले चाहिँ एकदमै राम्रो गरेको छ। त्यहाँ ट्रोपिकल फरेस्टमा उनीहरूले वन जङ्गल संरक्षण गर्यो भने हामी कहाँ आउने दबाई पनि सस्तो पर्न सक्छ हैन। त्यसैले संरक्षण गर्यो भने मान्छेको लागि हो भन्ने कुरा चाहिँ त्यो जनचेतना हामीले जगाउनुपर्छ।
हजुर, एकदमै महत्त्वपूर्ण कुरा। जस्तो अब बालबालिका र युवा पुस्तालाई वातावरणीय चेतना जगाउनको लागि के गर्नुपर्छ है? अब किनभने हामीले अघि नै भनिसक्यौँ नि त, विदेश र नेपालको जुन खालको नीति नियमहरू छन् त्यो एकदमै नेपालको कमजोर छ। त्यसलाई पनि अझ हामीले नियमन गर्ने, त्यसलाई फेरि लागू गर्ने, कार्यान्वयन गर्ने पक्ष त फितलो भयो। अबको भविष्य भनेको चाहिँ युवा पुस्ता हो। अब युवा पुस्तालाई यसका लागि चेतना जगाउन के गर्नुपर्छ?
एकदम राम्रो कुरा गर्नुभयो तपाईँले। अहिले तपाईँले प्लास्टिकको कुरा गर्नुभएको थियो। अहिलेकै तालले हेर्दै जाने हो भने सन् 2050 भित्र, आज हामी 2025 छ, अब आउने 25 वर्षपछि समुद्रमा माछाभन्दा प्लास्टिक बढी हुन्छ भनेर युएनले चाहिँ रिपोर्ट पब्लिस गरिसकेको छ। So very serious. गत वर्ष मात्रै आसोज कार्तिकमा ठुलो बाढी आएर काठमाडौँमा जुन तहस नहस भयो नि, त्यो सबै नदीमा चाहिँ प्लास्टिक झुन्डिएको थियो। खोलामा त कति गयो कति गयो हैन, महासागरमा त कति पुग्यो हैन, त्यो हिसाबै नगरौँ। त्यो खोलाको दायाँ बायाँ दुवैतिर प्लास्टिकको जात्रा थियो, पत्रिकामा पनि आयो, टिभीमा आयो, यति धेरै म्यासिभ हैन। अनि प्लास्टिक हामीले जे कुरा पनि हामीले अहिले प्लास्टिक हैन युज गर्ने र अनि थ्रो गर्ने हैन। त्यसैले जनचेतना चाहिँ अब खास गरेर स्कुलमा चाहिँ त्यो करिकुलाहरू बनाएर उनीहरूलाई हामी एक्सपिरियन्सियल लर्निङ भन्छ हैन। एजुकेसन भन्ने कुरा उसले फिल गर्ने, हाम्रो जुन 5वटा ज्ञानेन्द्रिय छ अनि 6वटा ज्ञानेन्द्रिय भनेको हाम्रो जुन आफ्नो विवेक हैन। अस्ति भर्खर म मलेसियामा गएर ट्रेनिङ दिएर आएँ, त्यहाँको मलेसियाभरिको स्कुलको विद्यार्थीलाई म ट्रेनिङ दिन गएको थिएँ त्यहाँ हैन।
अनि जनचेतना जगाउने, त्यो खालको करिकुलाहरू चाहिँ स्कुलमा हुने अनि एक्टिभिटी गर्ने हैन। र सबभन्दा पहिले अब घरमा वेस्ट त घरबाट सुरु हुन्छ, किचनबाट हैन। हामीले कस्तो खालको कुरा ल्याउँदैछौँ त्यसलाई अब जस्तो म र मेरो परिवारको हामी जहिले पनि सुपर मार्केटतिर अनि तपाईँको यहाँ बजारमा गयो भने हामी आफै झोला लिएर जान्छ है।
हजुर, मेरो पनि त्यही हो दाइ, एउटा एकदम वैकल्पिक झोला चाहिँ एउटा हुन्छ।
अनि धन्यवाद। हो, वैकल्पिक झोला, नो प्लास्टिक, त्यो खालको र चेन्ज चाहिँ हुन्छ। अनि यो शिक्षा भन्ने कुरा फेरि एउटा के छ भने केमा भयो नि, यो चाहिँ एउटा स्लो प्रोसेस हो, हामी आत्तिनु हुँदैन हैन।
हजुर दाइ, प्लिज।
म यत्रो वर्ष शिक्षामा लागेँ हैन, यो जनचेतना जगाउने संरक्षणमा लागिरहेको छु।
हजुर।
यो आत्तियो भने फेरि हामी चाहिँ झन् त्यो हाम्रो जुन लक्ष्य हो त्यहाँ पुग्न सकिँदैन।
हजुर।
त्यसको लागि लगातार लाग्नुपर्छ। अहिले जस्तो विभिन्न ठाउँमा जस्तो हाम्रो अफिसले, बर्ड लाइफ इन्टरनेसनलले, WWF स्कुलतिर पनि अहिले यो ग्रिन क्लब, ग्रिन फोर्स भनेर चाहिँ जनचेतना जगाउने अनि रुखहरू रोप्ने हैन।
हजुर दाइ।
अनि खास गरिकन हामी चाहिँ अब 4R भन्छ मैले चाहिँ, फर्स्ट पहिलो काम भनेको रिड्युस गर्ने, घटाउने हैन।
हजुर।
तपाईँले प्लास्टिक लिएर आयो, ल ठिक छ, तर अर्कोचोटि त्यही प्लास्टिक लिएर जानुहोस्, त्यसलाई चाहिँ त्यो गरेर तपाईँ अर्को प्लास्टिक त आएन नि हैन।
हजुर। हो।
जसरी हुन्छ हामीले चाहिँ रिड्युस गर्ने, घटाउने हैन।
हजुर।
अनि त्यो मैले जुन त्यो लिएर जाने भनेको रियुज गर्ने, अर्को आर।
हजुर।
त्यसपछि जहाँ सम्भव हुन्छ त्यहाँ रिसाइकल गर्ने।
हजुर।
अस्ति म औद्योगिक क्षेत्रमा म गएको थिएँ, त्यहाँ चाहिँ सबै सङ्कलन गरेर चाहिँ तपाईँको त्यहाँ चाहिँ जम्मा गरेको छ, त्यसलाई चाहिँ अनि रिसाइकलको लागि हैन।
त्यसलाई पुनः प्रयोग गर्ने। हजुर हजुर।
अहिले जस्तो जति पनि सिक्लेस, ताइम्तिङ, घान्द्रुक एक क्याप क्षेत्रभित्र अहिले सबै प्लास्टिकहरू पोखरा ल्याउँछ अनि पिच गर्ने क्रममा त्यो चाहिँ प्रयोग गर्छ। सो ट्राई टु रिड्युस हैन, ट्राई टु रियुज, त्यो गऱ्यो भने केही हदसम्म चाहिँ समाधान हुन्छ।
हजुर। हजुर।
तपाईँको अहिले अस्ट्रेलियामा चाहिँ यहीँ पनि भाटभटेनीमा गएपछि पैसा तिर्नुपर्छ ब्याग चाहियो भने, त्यो भनेको चाहिँ वातावरणमा जसरी हुन्छ कम असर पुऱ्याऊ है, हामी सबैको चाहिँ योगदान हुनुपर्छ भन्ने त्यो एउटा चेतना त्यहाँ मान्छेले फ्री पाएपछि एउटाले हुने कुरा पनि दुईवटा माग्छ, लोभ गर्छ, पैसा तिर्नुपर्छ भनेपछि अलिक हच्किचिन्छ, ऊ पनि झोला बोकेर जान थाल्छ।
हजुर।
त्यो खालको कुराहरू र खास गरिकन नयाँ बच्चाहरूलाई, हाम्रो भर्खरको बच्चाहरूलाई सुरुदेखि नै त्यो गर्न थाल्यो भने धेरै चाहिँ केही हदसम्म यसलाई चाहिँ हामीले पोल्युसनलाई रोक्न सकिन्छ।
हजुर हजुर दाइ, जस्तो मैले पनि देखेको थिएँ कि दाइ, यो अब चाउथेतिर होइन प्लास्टिकको जुन पिचहरू भइराखेको छ, यो जुन हामीले पहिलादेखि गर्दै आएको त्यो अलकत्राको पिच र अहिलेको प्लास्टिकको पिचमा केही भिन्नता, अब त्यसको क्वालिटीमा केही त्यस्तो फरक के छ?
त्यस्तो कुनै मैले अध्ययन अनुसन्धान गरेको कुनै मैले रिपोर्टहरू अहिले पढेको छैन।
हजुर।
I think it's very good question, valid question. भविष्यमा यसको कुनै कम्पेरिटिभ स्टडी पनि आउला। सर्टेनली यो एउटा अब यहाँ यो UNDP, पहिला मैले काम गरेको UNDP, यहाँ एउटा GF यसमा ग्रान्टको प्रोजेक्ट छ, उहाँहरूले चाहिँ एउटा प्रोजेक्ट ल्याएर त्यो सुरु गरेको हो। यसलाई चाहिँ अब हामीले लामो अध्ययनको रूपमा पनि हेर्नुपर्ने हुन्छ।
प्लिज हजुर दाइ, विशेष गरेर दाइले चाहिँ अलिकति प्लास्टिकमा जोड दिनुभएको भएर अनि यो जुन खालको हामीले 4R को कुरा गर्नुभयो दाइ होइन, यो हामी पनि अलिकति वातावरणसँग नजिक भएर काम गरिरहेको हुँदाखेरि यो हामीले जति पनि प्लास्टिकहरू प्रयोग गर्छौँ नि त्यसमा सावधानी हामी आफैले अपनाउनुपर्छ र घरबाटै सुरु गर्नुपर्छ भन्ने हाम्रो अभियान पनि रहेको छ। र त्यसमा एउटा मैले फेरि अर्को पनि थप्ने एउटा रड पनि रहेको छ होइन दाइ, त्यसलाई चाहिँ छुट्याउनेदेखि लिएर हामीले त्यसरी पनि गरिरहेका छौँ। प्लास्टिक उत्पादन र प्लास्टिक जस्तो एकदमै यो दीर्घकालीन असर पार्ने वस्तुहरूको उत्पादन र व्यवस्थापनमा अब हामीले केही न केही गर्नुपर्छ अथवा सोच्नुपर्छ, यसमा सावधानी निकै अपनाउनुपर्छ भन्ने दाइको जुन कुराकानीबाट आज हामीले शिक्षा लियौँ। अब हामी कार्यक्रमको अन्त्य प्लिज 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 दाइ।
यसमा हजुरको अलिकति त्यो 4R को रिप्लेसमेन्ट, अन्नपूर्ण 1 को हाइट 8091 मिटर छ र अन्नपूर्ण क्षेत्रमा चाहिँ गोराहरूले जुन युज गर्ने प्लास्टिक 8091 मिटरको चाहिँ 3 टाइम्स, 3 गुणा चाहिँ त्यो प्लास्टिक खाने पानी, वाटर बोतल होइन, त्यो प्लास्टिक बोतल लिएर जान्थ्यो।
त्यो भएपछि होल एक्याप क्षेत्रभित्र त्यहाँको आमा समूह न्युजिल्यान्ड गभर्मेन्टको सपोर्टमा चाहिँ त्यो पुरै रिप्लेस गरेर ठाउँ ठाउँमा चाहिँ पानी भर्ने चाहिँ पुरा प्युरिफाई पानी भर्ने सिस्टम ल्याएको थियो, त्यो छ। त्यसैले त्यो एउटा उदाहरण हो, हामीले रिप्लेस गर्नुपर्छ। अनि प्लास्टिक तपाईँको चाहिँ अब जस्तो कोकको बोतल फिर्ता आउँछ हैन, अथवा ब्ल्याक टी खाने हैन। त्यसैले पानीलाई चाहिँ त्यो प्लास्टिकलाई घटाउनुको लागि एक्यापले त्यो आजभन्दा 20 वर्ष पहिले गरेको थियो।
ए, भनेपछि यहाँबाट पानी लिएर जानै परेन
परेन। अनि त्यो पानी 3 गुणा सस्तो पनि पर्छ।
त्यही त, अब त्यही स्थानीय लोकल प्राकृतिक पानी नै पिउन पाउने भयो, त्यसमा पनि प्युरिफाई शुद्धता भएको हैन, शुद्ध भएको पानी पिउन पायो भने त हामीले यसरी नै विशेष गरेर यहाँले अघि दाइले भन्नुभयो परिवर्तन एकैछिनमा हुँदैन, यो बिस्तारै हुन्छ, त्यसैले हामी आत्तिन हुँदैन भन्ने कुरा पनि गर्नुभयो।
गरेको
र अब हामीले बिस्तारै वातावरण शिक्षाको बारेमा पनि धेरै जसो कुराहरू गरिरहनु पर्छ। आम सञ्चार माध्यमबाट यो वातावरण शिक्षाको बारेमा त्यस्तै गरेर अब हुन्छ नि विभिन्न म्याटरहरू हामीले PSA भन्ने गर्छौँ दाइ यतातिर हैन, यो जनचेतनामा आधारित सूचनाहरू, यस्तो खालको सूचनाहरू प्रसारण गरिरह्यो भने चाहिँ अब वातावरण संरक्षणका लागि हामीले केही पहल गर्ने अथवा हामीले चालेका कदमहरूले सार्थकता प्राप्त गर्छ कि भन्ने हो। अहिले एकदमै जल्दो बल्दो रूपमा रहेको यो जलवायु परिवर्तन रहेको छ नि दाइ, यसको बारेमा मलाई थोरै यहाँको हैन अनुभव के छ त्यो बारेमा जानकारी गराइदिनुहोस् न।
अब 2 वर्ष पहिले मैले थाकमा त्यहाँ चाहिँ त्यहाँको मान्छेबाट के सुने भने त्यो घाम त तल तल सर्दै आएको छ कि क्या हो, यस्तो पहिलाभन्दा गर्मी हुने भन्छ हैन। त्यहाँ त उनीहरूबाट थाहा छैन नि त हैन के भइरहेको छ भन्ने कुरा। तर उहाँको यस्तो प्र्याक्टिकल, अनि त्यो घाम तल तल सर्यो भने त बल्ल बढी गर्मी किन भयो त, नत्र पहिला नहुने अहिले त्यो भयो हैन। अथवा अब अहिले अब यो जलवायु परिवर्तनले गर्दा एउटा सबभन्दा ठुलो चुनौती के छ भने जस्तो पहिला हामी सिमसिमे पानी हैन, गीतै छ नि सिमसिमे पानीको गीत, अब त्यो गीत हराउने, अब सिमसिमे पानी चाहिँ नहुने भयो, थोरै हुने भयो हैन। धेरै पानी थोरै समयमा एकैचोटि पर्दैन अनि तहस नहस गर्ने हैन। अनि गाउँघरतिर चाहिँ देउता रिसायो भन्छ हैन, यस्तो त थिएन, यस्तो हुने थिएन। त्यो गर्दाखेरि चाहिँ जलवायु परिवर्तन गाउँको मान्छेले त्यसरी बुझिरहेको छ हैन। अहिले मैले मादी नदीको उदाहरण दिएँ, नदी भए पो त्यहाँ चिसो हुन्थ्यो, आनन्द हुन्थ्यो गर्मीको बेला हैन। त्यसैले अब होल संसारभरि जुन त्यो ग्लोबल वार्मिङ भइरहेको छ, अब खास गरिकन इन्डस्ट्रियल देशहरूमा हैन, जुन चाहिँ ग्यासहरू विभिन्न खालको ग्यासहरू निकालेको छ वातावरणमा, जुन माथि चाहिँ आकाशमा ओजोन लेयर छ त्यसलाई प्वाल पारेर हैन तहस नहस बनाएको छ। त्यो चाहिँ विज्ञानको कुरा भयो। तर हामीले बुझ्ने क्रममा चाहिँ अब अहिले पहिलाभन्दा अब धेरै गर्मी त्यो बढिरहेको छ। अब त्यसकारण तपाईँको जहाँ वन जङ्गल छ त्यहाँ चाहिँ तपाईँको 4 डिग्री कम हुन्छ। म त्यहाँ म अस्ट्रेलियामा न्युजिल्यान्ड जाँदाखेरि तपाईँले अलि डाँडाबाट हेऱ्यो भने त्यो वन हो कि मात्रै भन्ने सोच हुन्छ, तर त्यो सबै त्यो भित्र घरहरू छन्। हाम्रोमा कन्क्रिट जङ्गल भयो, पोखरा काठमाडौँ हैन, कन्क्रिट जङ्गल भएपछि त्यहाँ मान्छेले रुख भएपछि यो ढाल्नुपर्छ भन्ने भयो। हालै मात्रै यहाँ सबै के अरे यो 13 नम्बर वडा 14 नम्बर वडामा जम्मै यो चौतरको रुखहरू ढाल्यो, यहाँ माया के के गर्ने भनेर हैन। हिजोमा अस्ति मात्रै तपाईँको हिमाल खबर पत्रिकामा चाहिँ यहाँको चाहिँ पहिला यो लामाचौरमा चाहिँ मान्छेहरू त्यो शीत के अरे बर पिपल रुखको मुनि कति आनन्द गर्थ्यो हैन, त्यो फोटो राखेको छ पहिलेको, अहिले त त्यो सबै गयो। भने हामी आफैले मानवीय गतिविधिले गर्दाखेरि चाहिँ त्यो खालको चाहिँ जसरी हुन्छ पृथ्वी तताउने काम गरिरहेको छ। त्यो तातेपछि तपाईँको अब जुन किसिमको जस्तो अहिले मच्छर चाहिँ तल मात्र हुन्थ्यो, गाडी पनि गयो मान्छे पनि गयो, सबै माथि माथि सर्दैछ। पहिला तराईतिर हुने रोगहरू पहाडतिर आउँदैछ। पहिला चराचुरुङ्गी चाहिँ यहीँ मात्र पाउँथ्यो भने त्यो चराचुरुङ्गी अहिले माथि माथि गइरहेको छ। मान्छेले पहिला यो चरा त देख्न छोड्यो, अथवा यो चरा हेर्ने टोलीले के भन्छ नि, यहाँ त नयाँ चरा देख्यो भन्छ, किनभने चरा उड्न सक्छ, त्यसैले आफ्नो सुइटेबल क्लाइमेट जुन छ त्यो क्लाइमेटलाई उसले चाहिँ फलो गर्छ हैन। त्यसै विभिन्न खालको गतिविधिहरू त्यो जुन भइरहेको छ जसले चाहिँ वातावरण अथवा पृथ्वीलाई जुन हामीले चाहिँ चाहिने भन्दा बढी हैन हामीले चाहिँ विकासको नाममा विनाश गरेको छ। त्यसरी त्यो एयर पोल्युसन हैन ले गर्दाखेरि अब उदाहरणको लागि अब एयर पोल्युसन सबै ब्लक हुन्छ अनि तल गर्मीको गर्मी हुन्छ हैन। विभिन्न जुन प्रकृतिलाई हामीले चाहिँ रिस्पेक्ट नगर्दाखेरि यो ग्लोबल वार्मिङले चाहिँ अहिले दुःख पाइरहेको छ। अब सबभन्दा च्यालेन्ज भनेको हिमाली भेगको अहिले जस्तो अस्ति तपाईँको यो रसोको जुन हैन हामी ग्लोब भन्छ, ग्लेसियर लेक आउटबर्स्ट लेक, त्यो तिब्बतको त्यो क्षेत्र मात्रै 2300वटा जति सानो सानो तालहरू छ हैन। त्यो कुन ताल कुन बेला कहाँ फुट्छ भन्ने कुरा चाहिँ तपाईँको कसैलाई थाहा छैन, नो मोनिटरिङ एट अल हैन।
हिम नदीहरू।
हिम नदीहरू अब तिब्बतसँग कम्युनिकेसन गर्नुपर्ने भयो। तपाईँको गोर्खाली एफएम जस्तो रेडियो सिक्लेसको माथिमा त्यहाँ कुनै अब त्यहाँ ठुलो अहिले चाहिँ कपुचे छ, त्यो थियो ताल जस्तै ठुलो ताल छ। आजभन्दा 40 वर्ष पहिले, 30-40 वर्ष पहिले म त्यहाँ जाँदाखेरि खालि तपाईँको चाहिँ सम्म फाँट थियो आइसको हैन। कपुचे भनेको क भनेको आइस, फु भनेको खस्ने, चे भनेको सम्म, गुरुङ कुरामा कपुचे थियो हैन। अहिले कपुचे ताल थपियो। अहिले केही टुरिस्टहरू चाहिँ गइरहेको छ, त्यसको केही सर्ट टर्म फाइदा पनि छ हैन। मनाङ मुस्ताङ यो हुम्लातिर चाहिँ अहिले खुर्सानी हुन्छ, पहिला हुने थिएन, गोलभेन्डा हुन्छ हैन। तर अर्को दुःख यार्सा गुम्बा सुन्नुभएछ, 1 किलो यार्सा गुम्बाको 18,000 US dollar पर्छ है, कल्पनाभन्दा बाहिरको। सिङ्गापुरको 20 ग्राम सानो यार्सा गुम्बाको 220 सिङ्गापुर डलर पर्छ। म त अध्ययन गर्ने भएको हुनाले हेर्छु नि हैन। भने यार्सा गुम्बा चाहिँ 3500 भन्दा माथि पाउँछ, 6 महिना हिउँले ढाक्नु पर्छ। अब हिउँ नगएपछि हैन, हिउँ नभएपछि यार्सा गुम्बा सङ्कटमा छ। तपाईँको यहाँ त अब कास्की त धनी ठाउँ हो हैन, नेपालको धनीमा दोस्रोमा पर्छ। डोल्पातिर हुम्लातिर चाहिँ स्कुल 1 महिना बन्द हुन्छ, सबै बच्चाहरू स्कुल बन्द गरेर सबै परिवारै यार्सा गुम्बा खोज्न जान्छ। उनीहरूको इन्कमै त्यो हो होल सालको। भने क्लाइमेट चेन्जले गर्दाखेरि मान्छेहरूमा पनि गरिबभन्दा गरिबलाई असर पुर्याउँछ। धनीको त एडप्टेसन छ, ऊ धेरै गरिब भयो एसी छ, तर गरिबको त हुँदैन हो। त्यसैले यसले चाहिँ गरिबभन्दा गरिब र खास गरी अनि गरिब राष्ट्रहरू जस्तो हाम्रो देशको क्लाइमेट चेन्जमा खासै कन्ट्रिब्युसन एकदमै मिनिमम छ, एकदमै थोरै छ। तर हाम्रो हिमाल चाहिँ सबै कालो भइसक्यो, त्यो हामीले यहाँ गरेर भएको होइन हैन, हामी ब्ल्याक कार्बन भन्छ हैन। त्यो ग्लोबल वार्मिङले गर्दाखेरि चाहिँ होल संसारभरि अहिले चाहिँ ठुलो चाहिँ अब विनाश हैन, अब को सङ्कटमा चाहिँ आउँदैछ।
यसैमा नि जस्तो अब ब्ल्याक कार्बन भन्नुभयो नि हजुरले, जस्तो अब विकसित राष्ट्रहरूले गरेको जुन औद्योगिकरणले गर्दाखेरि हामी जस्तो विकसशील देशहरूले त्यो सजाय भोग्न पर्यो हो कि के हो त त्यो?
हो। अनि त्यही भएर युएनमा अब खास गरिकन लिस्ट डेभलप कन्ट्रीहरूबाट हैन, अति हैन विकास धेरै भइ नसकेको देशहरूबाट चाहिँ उनीहरूले चाहिँ यो एडभोकेसी यो कुराहरू गर्छ हैन, उनीहरूको एउटा फोरम छ। तर अब अमेरिका जस्तो राष्ट्रले चाहिँ उसले त विथड्र गर्यो हामी हैन, पेरिस सम्झौता भन्छ हैन। त्यसरी जो सम्पन्न देशहरूले त्यो नगरेपछि अब कसले सुनिदिने हैन। अब त्यो अहिले चाहिँ तपाईँको चाहिँ जो मान्छेले चाहिँ अब हानि नोक्सानी गरायो त्यो पैसा तिर्नुपर्छ भन्ने त्यो कुरा कन्सेप्ट सुरु भइसकेको छ। अब नेपालले
आफै आचार संहितामा बस्न जरुरी छ।
अब अर्को तपाईँको जस्तो नयाँ प्रविधि एकदमै महत्त्वपूर्ण छ हैन। हामी ग्रिन अथवा क्लिन इनर्जी भन्छ, जस्तो हाइड्रोबाट निस्किने अथवा सोलरबाट हैन। त्यसैले अब त्यस्तो प्रविधिबाट चाहिँ हामीले चाहिँ अगाडि सर्यो भने जसरी हुन्छ कम गर्ने हैन, 1.5 डिग्री सेल्सियसभित्र राख्ने।
हजुर, प्लिज। त्यसै गरी वन जङ्गलहरू बढीभन्दा बढी हामीले हैन बनाउने, त्यसलाई विस्तार गर्ने, यस्ता खालका कामहरू गर्न सक्यो भने यस्तो कार्बनहरू उत्सर्जनमा यसलाई चाहिँ हामी कम गराउन सकिन्छ, हामी पनि अलिकति सेभ हुन सकिन्छ भन्ने कुराहरू यहाँ विभिन्न खालको परियोजनाहरू लिएर त आएको हुन्छ, तर त्यसको कार्यान्वयन चाहिँ फितलो रहन्छ। पूर्ण रूपमा जति पनि कार्यान्वयन गर्ने खालका परियोजनाहरू ल्याउँछन् हैन, उद्देश्य लिएर आएका हुन्छन् र कानुनहरू बन्छन्, ती कुराहरू कार्यान्वयन होस् भन्ने हाम्रो कामना छ दाइ। हुन्छ, अब हामी बिस्तारै कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ र यो कार्यक्रमलाई हामी बिट मार्नेतिर पनि गइरहेका छौँ। जाँदा जाँदै अहिले फेरि पनि म अब वातावरण यहाँको जुन हैन वातावरण सँगसँगै रहने भएको हुनाले जुन हाम्रो यो अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पहिला पहिला पाइने जुन खालको रैथाने हैन चराचुरुङ्गीहरू थिए, जुन जनावरहरू, त्यो अहिले कस्तो अवस्थामा छ?
अहिले एकदम राम्रो अवस्थामा छ। 515 भन्दा बढी चराचुरुङ्गी पाउँछ। र हाम्रो बर्ड लाइफ इन्टरनेसनल हाम्रो अफिसले चाहिँ संसारभरि यो important bird and biodiversity area भन्छ, अब त्यसलाई की बायोडाइभर्सिटी एरिया भन्छ, महत्त्वपूर्ण चरा पाउने ठाउँ। अन्नपूर्ण चाहिँ नेपालको सबभन्दा ठुलो हो। नेपालमा हामी त तपाईँको काली गण्डकी जुन भ्याली आएको छ, काली गण्डकी गोर्ज सबैभन्दा संसारको गहिरो, त्यो चाहिँ हामी त्योभन्दा पश्चिमतिर गएपछि हामी वेस्टर्न हिमालयज भन्छ, त्योभन्दा पूर्वतिर गएपछि हामी इस्टर्न हिमालयज भन्छ। त्यो इस्टर्न र वेस्टर्नको बिचमा चाहिँ पूर्वमा पाउने पनि पश्चिममा पाउने पनि दुइटै पाउँछ। त्यो गर्दाखेरि त धनी हैन, एकदमै धनी छ अन्नपूर्ण क्षेत्र। र यहाँको अहिले जुन वाइल्ड लाइफ हैन, चराचुरुङ्गी अनि तपाईँको अब जति पनि वन्यजन्तु हैन, त्यो सबै चाहिँ एकदम राम्रो छ। अहिले एक्याबले पनि राम्रो मोनिटरिङ गरिरहेको छ। र खास गरिकन अनि त्यसलाई चाहिँ पर्यटनलाई चाहिँ आकर्षित गर्ने हैन, एउटा बर्ड वाचिङ जुन चरा हेर्ने टुरिस्ट, एउटा गाइडले एक दिनमा $150 कमाउँछ, $150 US हैन। अनि चराचुरुङ्गी हेर्ने मान्छेहरू यो नर्मल झोला बोकेर हिँड्ने ब्याकप्याकर टुरिस्ट भन्छ, 3 गुणा पैसा खर्च गर्छ, 3 गुणा समय बिताउँछ बढी। त्यसैले चाहिँ चराचुरुङ्गी प्रकृतिलाई देखाएर पनि हामीले हाम्रो हिमाललाई देखाए जस्तै वन्यजन्तु चराचुरुङ्गीलाई देखाएर पनि मान्छेले चाहिँ पैसा कमाउन सकिन्छ। अहिले थुप्रै होमस्टेहरू छ हैन, 2000 भन्दा बढी होटलहरू लजहरू छन् अन्नपूर्ण क्षेत्रभित्र हैन। अन्नपूर्ण बेस क्याम्पमा जाने छोम्रोभन्दा माथि मात्रै त्यहाँ झन्डै 80 जना मान्छेहरू गोर्खाबाट आएर काम गरेको छ। त्यही क्षेत्रको मान्छेले अब बाहिरकोबाट आउने मान्छेले पनि काम दिइरहेको छ, इम्प्लोइमेन्ट पनि जेनेरेसन हुन्छ हैन। त्यसले गर्दाखेरि जित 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 जितको चाहिँ काम गर्न सक्छ।
भनेको के हो दाइ?
हजुर, जित जित भनेको अब जस्तो अहिले त्यो वन जङ्गल जोगायो भने पैसा पनि कमाउन पायो हैन।
जित जितको
सबै मासेको भए एकचोटि रुख मास्यो भने, अहिले मैले भने मनाङमा एकचोटि रुख काटेपछि 100 वर्ष कुर्नुपर्छ त्यतिकै रुख हुनलाई। सो you लुज हैन, हामीले त्यहाँ त हामी हार हुने भयो, एकछिनलाई भयो। अहिले हामी सबै जुन यहाँ गेम खेलिरहेको छ, हामी चाहिँ अब जित जितको गरे भए हामी अलिक कम्प्रोमाइज गर्नु पर्यो हैन। जस्तो हाम्रो आदिवासी हैन, प्रकृतिलाई पूजा गर्ने मान्छेहरूले त उनीहरूले कहिले पनि त्यो चिन्ता छैन, किन त्यो पाइरहेको छ, उनीहरूलाई थाहा छ कि हामीले जोगाएन भने हामीलाई नै घाटा हुन्छ भन्ने कुरा। त्यो खालको जित जितको चाहिँ हामीले चाहिँ गेम खेल्न सक्यो भने सबैको चाहिँ भलाइ हुन्छ।
हजुर, हस्, thank you दाई। हामी धेरै जसो विन विनको गेम भनेर भनिरहेको छौँ होइन, त्यसलाई नेपालीमा अझ पनि सिम्प्लिफाई गरेर राम्रोसँग बताइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। आज गोर्खाली रेडियोलाई विशेष समय छुट्याएर यति धेरै वातावरण संरक्षणका निम्ति वातावरणमा भइराखेका हाम्रा मानवीय जति पनि कार्यहरू छन्, राम्रा नराम्रा, र अब पनि हामीले गर्न पर्ने कार्यहरूको बारेमा यहाँले जानकारी गराइदिनु भयो र देश तथा अन्तर्राष्ट्रिय स्तरको यो प्र्याक्टिसहरूको बारेमा पनि यहाँले हामीलाई धेरै कुरा राखिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
तपाईहरूलाई पनि धन्यवाद।
हस्, आदरणीय श्रोता, यति बेला यहाँले सुन्दै हुनुहुन्थ्यो गोर्खाली रेडियो 106 मेगाहर्जमा कार्यक्रम हो गोर्खाली विशेष। गोर्खाली विशेषमा अब हामी कार्यक्रमबाट बिट मार्ने बेला भएको छ। बिट मार्दै गर्दाखेरि नेपालमा वातावरण संरक्षणका लागि धेरै राम्रा कानुनहरू बनेका छन्, तर त्यसको कार्यान्वयन भन्ने हुन सकेको छैन। यो अलिकता फितलो र कमजोरी पक्ष देखिन्छ। यसलाई हामीले सुहुबहु कार्यान्वयन गर्न सके वातावरणको क्षेत्रमा हामीले धेरै राम्रो उपलब्धि हासिल गर्न सक्छौँ भन्ने कुरा हो। त्यसै गरेर अब यो यो बीचको खाडललाई हामीले कसरी निम्ट्याउन सकिन्छ, कम गराउन सकिन्छ भन्दाखेरि यो वातावरण सम्बन्धी चेतनालाई हामीले फैलाउनु र भावी पुस्तालाई वातावरणको महत्त्वको बारेमा जानकारी गराउन सकियो भने पनि हामीले यो बीचको खाडललाई अलिक कम गर्न सकिन्छ भन्ने कुरा पनि हामीले आजको यो बसाइबाट प्राप्त गर्यौं भन्ने लाग्छ। यहाँलाई कस्तो लाग्यो अवश्य सल्लाह सुझाव दिनुहोला। जसले जुन जुन माध्यमबाट हामीलाई हेरेर सुनेर साथ दिनुभयो, तपाई सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै प्राविधिक साथी अर्चना सहित आजका मेरा अतिथि हुनुहुन्थ्यो टेकानेटका अध्यक्ष, त्यसैगरी वातावरण र वातावरण संरक्षण पर्यटनविद डाक्टर हुम बहादुर गुरुङज्यू। उहाँसँगै म कार्यक्रम सञ्चालक खिमा गुरुङ बिदा माग्छु। यहाँको दिन शुभ रहोस्।
नमस्ते।
नमस्कार।
कतिपय सामाजिक विषयवस्तुहरू अनि कतिपय।